स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा हैन टिकटकदेखि एकदमै धेरै भाइरल हुनुभएको गिबिना मगर र नर्सको विषयमा चाहिँ एकदमै धेरै चर्काचर्की पनि भइरहेको छ, या भनौँ नर्सहरू चाहिँ अहिले अनसन पनि बसिराख्नु भएको छ र एकदमै धेरै तहल्का पनि मचाइराख्नु भएको छ। खास यो विषयमा कतिको अपडेट गर्नुभएको छ यहाँले?
म यही जब यो केस आयो त्यसपछि मैले उहाँहरूलाई हेर्न थालेँ हो र अहिले यहाँ नर्सहरूको पनि बाटो बाटोमा आन्दोलन चलिरहेको रहेछ र गिबिना मगर होइन, अनि उहाँलाई पनि यो केसपछि मैले चिन्न थालेँ, उहाँहरूको भिडियोहरू हेरेको थिएँ। अनि के भन्छ यो गन्जागोल नै भइरहेको छ।
हो, कसको गल्ती देख्नुहुन्छ दाइ यो दुई बिच? किनभने गिबिना मगरले पनि विगत लामो समयदेखि बिरामीहरूलाई चाहिँ एकदमै धेरै सहयोग गर्दै आउनु भएको होइन, र उहाँले नै लैजानु भएको एकजना बिरामीलाई चाहिँ राम्रोसँग चेकअप गरेन अथवा टाइममा औषधि खान दिएन भन्ने, र उताबाट चाहिँ नर्सहरूले चाहिँ हामीले गरिरहेका छौँ, एउटा टिकटकमा भाइरल भएको हिसाबमा हामीलाई हेप्न मिल्ने भनेर चाहिँ दुई पक्षबिच चाहिँ विवाद भइराख्दाखेरि गल्ती चाहिँ कसको देख्नुहुन्छ?
म के भन्छु भने होइन, यहाँ गल्ती दुवैजनाको छैन पनि छ पनि के।
कसरी?
किनभने म सबभन्दा पहिला नर्सहरूको बारेमा जान्न चाहन्छु होइन। नेपालमा जति पनि नर्सहरू हुनुहुन्छ होइन, नेपालमा नर्सहरूलाई खासै तलब छ जस्तो पनि लाग्दैन मलाई। एकदम सीमित तलबमा पनि उहाँहरूले होइन बिरामीहरूको एकदमै स्याहार सुसार गर्दै आइरहनु भएको छ होइन। त्यसको लागि म एकदमै मनदेखि नै जति पनि नेपालमा काम गर्ने नर्सहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने प्रायः घरमा आजकल केटी मान्छेहरूलाई चाहिँ नर्स पढाउनु चलन छ क्या, त्यो चाहिँ विदेश पढाउनलाई हो।
हो।
किनभने अस्ट्रेलिया, अमेरिका, खै अब युरोपियन कन्ट्री त्यतातिर नर्सहरूलाई अलिकति बढी पैसा आउँछ तलब होइन, त्यो कारणले पढाइरहेको हुन्छ। अनि नर्स त पढायो, पढाएर अनि उता जान पाएन भने नेपालमै गर्नु पऱ्यो भने नेपालमा फेरि तलबहरू एकदमै कम छ। तर सीमित तलबको बावजुद पनि होइन त्यत्रो बिरामीहरूको सेवा गरेर बस्नु भनेको एकदमै म उहाँहरूलाई मान्छु होइन। र अब रह्यो गिबिनाको कुरो, उहाँले लगेको बिरामीलाई समयमा औषधि खुवाएन भन्ने कुरो होइन, त्यो चिजले गर्दाखेरि सम्पूर्ण नर्सलाई दोष लगाउन हामीले मिलेन कि।
मिलेन।
होला त्यो चितवनको जुन हस्पिटलको कुरा आइरहेछ त्यो हस्पिटलको केही नर्सहरू अथवा एउटा नर्स उसले काम बिरायो होला भने होइन, हामी सबैले, हामी नेपाली जनताहरूले अथवा पब्लिक भनौँ न, हामीले सबै नर्सहरू झुट छ भन्न हामीले मिल्दैन।
तर जस्तो दाइ अहिले पछिल्लो समय गिबिना मगरको चुरीफुरी धेरै भयो होइन, अरूले नै दिएको पैसा उठाएर दिने अनि नर्सहरूलाई नै गलत आरोप लगाउने पनि भनिराख्नु भएको छ। गिबिना मगरको अलिकति बढी चोरीफुरी भएको हो?
चुरीफुरी चाहिँ कस्तो हुन्छ भने मान्छेहरूसँग अलिकति पैसा आएपछि चुरीफुरी बढ्छ नि। किनभने गिबिनाको लाइफ पहिले पछि थाहा पाएँ होइन, मैले पहिलेदेखि चिन्दो रहेछु, मैले गिबिना मगर भने को भन्ने मात्र थाहा नपाएर रहेछु कि। अनि पछि झन् यो केसले गर्दाखेरि मैले उहाँको धेरै अध्ययन गरेँ, तर अहिले उहाँको आइडी चाहिँ ब्यान भएछ कि फेरि उहाँको लगभग लगभग 13-14 लाखै फलोवर थियो, त्यो आइडी ब्यान भएछ। अझ मैले धेरै हेर्न पाइनँ, तर मैले अलि सामाजिक सञ्जाल त्यो अलिकति खोतलेर हेर्दाखेरि होइन उहाँले कयौँ ठाउँमा सहयोग गरेको थिएँ कि त्यो राम्रो कुरा हो, फेरि राम्रो कुरा हो। किनभने होइन टिकटक लाइभमा पसेर मान्छेहरूले आफ्नै लागि खेलिरहेको हुन्छन्, आफ्नै मोज मस्तीको लागि, कोहीले तरुनी घुमाउन, कोहीले तरुनो घुमाउन, कोहीले घर बनाउन, कोहीले एकदम गाडी किन्न, यस्तो बसिरहेको हुन्छ नि। तर गिबिना मगर भन्ने मान्छेले चाहिँ होइन केही मात्रामा भए पनि उसले बिरामीलाई सहयोग गरेको रहेछ नि त, त्यसको लागि उहाँको लागि पनि एकदम धन्यवाद छ होइन। र उहाँले सहयोग गरे भएर नै सायद उहाँको आइडी ब्यान पनि भएको जस्तो लाग्छ। नेपालमा जसले सहयोग गर्छ उसको आइडी ब्यान हानिदिन्छन् कि। मेरो पनि अहिले आइडी ब्यान छ नि, टिकटक भिडियो पोस्ट गर्न मिल्छ, लाइभ आउनु मिल्दैन। अनलिमिटेड टाइमलाई यो फतौरी, एउटा फतौरी भन्ने मान्छे छ, त्यो फतौरीको ग्याङले मेरो अनलिमिटेड टाइमको लागि अप्सनै छैन लाइभको। भनेको मतलब नेपाल सतीले सरापेको देश हो होइन। गिबिना मगरले सहयोग चाहिँ गरिरहनु भएको हो। रहेको कुरा उहाँको घमण्डको के हुन्छ भने होइन, नेपालमा सहयोग गर्ने मान्छेले झन् बढी पैसा कमाउँदो रहेछ कि। म बाहेकै फेरि म चाहिँ कसैलाई पनि सहयोग आह्वान गर्दिनँ, जहाँ सहयोग गर्छु आफ्नै पैसाले गर्छु, चाहे टिकटकबाट कमाएको पैसा होस्, चाहे मेरो यो मोबाइल टिभीबाट आएको पैसाले होस्, चाहे मैले फिल्म खेलेर ल्याएको पैसाले होस्, म त्यहाँबाट समाजसेवा गर्छु। तर गिबिनाजी चाहिँ अहिले भन्छ नि त्यो पहिलाको रङ्गशालावालाहरू, हस्पिटलवालाहरू, बस्तीवालाहरू होइन, यो बिरामीवालाहरू उहाँहरूकै शाखा सन्तानमा पर्नुहुन्छ जस्तो लाग्यो। किनभने उहाँले
तर गिबिना मगरको नि गल्ती त होला नि त, सबैले गिबिना मगर पनि त पानी माथिको ओभानो त छैनन् पनि त भनिराख्नु भएको छ नि जयजी।
होइन गल्ती भने म उहाँको गल्ती प्रायः देख्दिनँ, एउटै मात्र गल्ती देख्छु होइन। जुन कुरा त्यो रङ्गशालावालाहरू अथवा यो बिरामीवाला, यो बस्तीवाला हुन्छ नि, यो हस्पिटलवालाहरूले गरेको थियो नि, उहाँले पनि त्यही गल्ती गरिरहनु भएको छ क्या। म उनीहरूको विरोध किन गर्छु, उनीहरूले हिसाब किताबै देखाएन क्या।
हामी नेपाली जनता यस्तो पेलिरहेको छौँ कि होइन, हामीलाई नेताहरूले पनि पेल्छन्, हामीलाई सरकारी कर्मचारीहरूले पनि पेल्छन् होइन, हुँदा हुँदा यो समाजसेवी भनाउँदाहरूले पनि पेल्छन् क्या। नेताहरूले पनि ठगेका ठगेको छ हामी नेपाली जनतालाई, अनि यो समाजसेवी भन्नेहरूले पनि ठगेका ठगेका छन् क्या। गिबिनाको एउटै गल्ती के हो भने होइन, जुन त हस्पिटलवालाहरू यो बस्तीवालाहरूले हिसाब देखाएन नि, रङशालावालाहरूले, उहाँले चाहिँ देखाइदिए हुन्थ्यो क्या, त्यो पनि म उहाँलाई मान्थेँ होइन। अनि नत्र भने त होइन, यो चन्दामा अहिले झन् अरबौँ खेल्छ कि, अरबौँ।
तर त गिबिना मगरको नि गल्ती त छ नि होइन, धेरै त गल्ती छ गिबिना मगरको। एउटा नर्सले कसैको ज्यान बचाउनको लागि चाहिँ काम गरिरहेको हुन्छ भने गिबिना मगरले किन जान्ने भएर चाहिँ नर्सहरूको भिडियो चाहिँ पोस्ट गरिदिने भनेर पनि त कमेन्ट आइरहेको छ नि।
सेम केस मलाई एकचोटि परेको थियो 1.5 वर्ष अगाडि होइन, काठमाडौँको सिभिल हस्पिटलमा जानी बस्यो बिरामी भएर लाँदाखेरि एउटा नर्सले एकदमै दुर्व्यवहार गरेर झन्डैले उसको ज्यान गएको थियो। त्यो बेला मैले के गरेँ भने होइन, मैले पुरा हस्पिटललाई कहिले पनि दोष दिइनँ, मैले सिर्फ त्यही नर्सको मात्रै कुरा गरेँ। तर नेपाल अथवा विदेशमा बस्ने जति पनि नेपाली नर्सहरू हुनुहुन्छ नि, उनीहरूले अहिलेसम्म मलाई खेदो खान्छन् कि मैले त्यो सिभिल हस्पिटलको काण्ड बाहिर ल्याइदिएँ भनेर। अहिलेसम्म जस्तै अस्ति मेरो फतौरीसँग लफडा पऱ्यो होइन, फतौरीको लगभग लगभग 75% चाहिँ उसकै फेक आइडीबाट गराएर छ मलाई कमेन्ट होइन, 25% चाहिँ सबै नर्स हुनुहुँदो रहेछ क्या। मैले त्यो बेला पनि जानी बसेको त्यो केसमा मैले जुन त्यो नर्स हुनुहुन्थ्यो त्यो नर्सको मात्रै कुरा उठाइरहेको थिएँ। यो कैयौँ तपाईँहरूकै पहिलाको 1-1.5 वर्ष अगाडिको त्यो भिडियोहरूमा सुरक्षित छ होइन, मैले त्यही नर्सलाई मात्रै टार्गेट गरिरहेको थिएँ कि अहिले पनि त्यही नर्स छ, अनि त्यो नर्सलाई जोगाउन खोज्ने सिभिल हस्पिटललाई मैले टार्गेट गरेँ हो नि त। मैले सबै हस्पिटल झुर कहिले पनि भनेन, मैले सबै नेपालको नर्स झुर भनी भनेन। र यो केसमा पनि त्यो नर्स जसले समयमा त्यो क्यान्सर पीडितलाई औषधि दिँदैन उसको गल्ती हो, उसको एउटा गल्ती भनेर सम्पूर्ण नर्स झुर हो भनेर कसैले भन्नु मिल्दैन, चाहे म हुँ, चाहे गिबिना मगर हो, चाहे जोसुकै होस्।
तर दुवैजनाले अडान त छोडिराख्नु भएको छ नि। गिबिना मगर भन्नुहुन्छ नर्सको गल्ती छ, नर्सले भन्नुहुन्छ हामीले केही पनि गरेका छैनौँ, एउटा टिकटकमा आएर टिकटकमा कराएको भरमा चाहिँ हामीलाई गलत देखाउने भनेर भन्दै गर्दाखेरि त कुरा एकदमै धेरै बाजिरहेको छ नि।
भिडमा आयो भने सर यसले गर्दा कसले दुःख पाइरहेको छौँ हामी नेपाली जनताले। यिनीहरूको आफू आफू पब्लिसिटी, आफ्नो पब्लिसिटीको लागि कैयौँ बिरामीहरूले अहिले उपचार पाइरहेको छैन नि त। नर्सहरू सडकमा छ आन्दोलनमा। अब जुन भरतपुरको चितवनको हस्पिटलमा यो काण्ड घट्यो भनेको छ, त्यहाँ बाहिर के अरे मिरुना मगर कि के अरे गिबिना मगर, सरी म हिरोइनको नाम गिबिना मगरको समर्थकले त्यहाँ आवाज उठाइरहनु भएको छ। त्यहाँको बिरामीहरूलाई पनि डिस्टर्ब, यता अल नेपालको बिरामीलाई डिस्टर्ब हुने, अब नर्सहरू सबै आन्दोलनमा भनेपछि एकअर्काको त्यो इगो छोडेर यो नाम त अब कति कमाउनु, अब राम्रो काम गरेपछि यतिकै नाम आउँछ क्या,
त्यसो भए गिबिना मगरले फेरि पब्लिसिटीकै लागि यो सबै गरे होला त?
सबै त्यही हो। अहिले म किन बोलिरहेको छु थाहा छ? मलाई पनि कसैले हेरोस् भनेर बोलिरहेको हो नि त, सबको मनमा मतलब त्यही हो। तर म बोलेर यहाँको कुनै बिरामीले डिस्टर्ब भएको छैन होइन, कुनै सहयोगी दाताहरूलाई डिस्टर्ब भएको छैन नि त। यसरी पनि हुन सकिन्छ भन्नु खोजेको क्या। अनि पहिलो कुरो नामै कमाउनु छैन, जस्तै मैले 150वटा फिल्म खेलेँ, दुःख छैन नाम कमाउनु पनि। तर म पछिल्लो समयमा आएर के भन्छु भने मैले अस्तिको इन्टरभ्यूमा भनेको छु होइन, मलाई 150वटा भन्दा बढी फिल्म खेले चाहिँ मलाई फिल्मले भन्दा बढी मलाई होइन ए यस्तै युट्युबले बढी चिनायो कि मलाई टिकटकले बढी चिनायो, म एकदम स्वीकार्छु यो कुरो। तर चिनायो भन्दैमा होइन सबलाई असर पर्ने गर्ने काम पनि नगर्नु क्या। गिबिनाजीले जस्तै बिरामीहरूको लाई सहयोग गर्नुभयो, त्यसलाई मैले उहाँलाई धेरै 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 धन्यवाद पनि दिएँ होइन। अब जस्तै उहाँलाई हिसाब देखाउनुपर्छ भनेर उहाँलाई मैले सल्लाह सुझाव पनि दिएँ, त्यो हो नि त। तर असर
तपाईँसँग कुरा चाहिँ भएको छ कि छैन गिबिना मगरजी?
म चिन्दिनँ, मैले नाम चाहिँ सुनाएको हाम्रो पासाङले भनेर सुनेको, त्यसपछि मैले हेरेँ भिडियोहरू होइन, अनि हेर्दाखेरि त्यसपछि म टिकटकमा म फ्रेन्ड छु कि भनेर नै हेरेको थिएँ, म रहन्छ
यदि विवाद धेरै नै चर्क्यो भने तपाईँ चितवन जानुहुन्छ कि जानुहुन्न?
किन जानु त्यो गर्मीमा, यो के बढ्नेवाला सर?
बढ्न सक्छ नि त, किनभने नर्सहरू सबै सडकमा हुनुहुन्छ।
मलाई त्यति चिनिन पनि जरुरी सर लाग्दैन मलाई होइन। मलाई जति अहिलेसम्म दर्शकहरूले चिन्नु भएको छ म यतिमै खुसी छु, उहाँले मलाई माया गर्नुहुन्छ यतिमा म खुसी छु। मलाई योभन्दा बढी नाम कमाउनु छैन, म चाहँदैन।
अब जस्तो अब नर्सलाई चाहिँ कारवाही हुनुपर्छ भनेर पनि धेरै जनताहरू पनि बोलिराख्नु भएको छ होइन। एकातर्फको दर्शकले चाहिँ के भन्नुहुन्छ भने गिबिना मगरकै गल्ती छ भनेर भन्दै गर्दा अर्कोतर्फका दर्शकहरूले चाहिँ नर्सलाई पनि कारवाही हुनुपर्छ भनेर भन्दै गर्दाखेरि हामी बिचमा बसेर बोल्नुपर्ने हुन्छ।
नर्सको गल्ती छ,
तपाईँको नजरमा चाहिँ त्यो गल्ती गर्ने नर्सलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ हुनुपर्छ। गल्ती गरेको छ भने होइन नर्स होइन डक्टरलाई पनि हुनु पऱ्यो, हस्पिटललाई पनि हुनु पऱ्यो। गल्ती गरेर अहिले पहिलाको गृहमन्त्री अहिले जेलमा छैन, उप प्रधानमन्त्री जेलमा छैन, अब नर्स के गर्नु?
यदि नर्सको गल्ती छ भने नर्सलाई कारवाही हुनुपर्छ, यदि गिबिनाको गल्ती छ भने गिबिनालाई कारवाही हुनुपर्छ।
तर किन उहाँहरूले गल्ती स्वीकार्नु भएको छैन त?
त्यो इगो भनिहालेँ, मैले भनिहालेँ नि, इगो छ दुवैजनामा होइन। नर्सहरूले पनि हार मान्न तयार छैन, गिबिना र गिबिनाको समर्थक पनि हार मान्न तयार छैन। तर यसले दुःख पाउने कसले? सोझा साझा बिरामीहरूले। गाँठोवालाका बिरामीहरू विदेश लगिहाल्छन् होइन, भ्रष्टाचारीहरूका बिरामीहरू विदेश लगिहाल्छन्, कालाबजारियाका बिरामीहरू विदेश लगिहाल्छन्। हाम्रो नेपालको हस्पिटलमा जाने त तपाईँ हामी नै हो, दुःख पाउने हामीले नै हो। त्यही भएर यो केसलाई नलम्ब्याउँ।
तर जस्तो त गिबिना मगर आजभन्दा एक हप्ता जति अगाडि पनि एउटा सानो बच्चालाई पालेको विषयमा चाहिँ फेरि पनि विवादमा आउनुभएको थियो। उहाँको बुवामा हुँदाहुँदै उहाँलाई 24 घन्टा टिकटकमा राखेर पैसा कमाउने भाँडोको रूपमा बच्चालाई प्रयोग गरेको भनेर मानव अधिकार आयोगले उहाँमाथि उजुरी पनि हाल्नु भएको थियो। र अहिले फेरि रिसेन्टली यो घटना निस्किँदै गर्दाखेरि कता कता गिबिना मगर पनि चर्चामा आउनकै लागि टिकटकमा बच्चाहरूलाई युज गर्ने हो कि पनि त भनिराख्नु भएको छ नि।
त्यो हो भने एकदम गलत कुरा हो। पहिला एकचोटि यो भाग्य नेउपानेको पोल खोलेको थियो नि यो चाबेलमा, त्यो बच्चा काण्ड छ नि त्यो अनाथ,
बच्चा काण्ड।
कार्टुनमा भेटेको, कार्टुनमा भेटेको बच्चा।
त्यही कार्टुनमा भेटे बच्चा, त्यो कार्टुनमा भेटे बच्चा के अरे होइन, आफ्नै मान्छेले राखेर मिडिया बोलाएर होइन यो बच्चा कसको के अरे अनाथ हो भनेर त्यहाँको त्यो बेला नि करोडौँ रुपियाँ उठाइयो 3 दिनभित्रमा।
ओहो।
अनि यस्तै चिज म यस्तो चिजको विरोध गर्ने कारण त्यही हो कि, किनभने यस्तो काण्ड यस्तो चिजले गर्दाखेरि होइन सही मान्छेले सहयोग पाउँदैन कि।
ओहो।
जस्तै कृष्ण कणेल हुनुहुन्छ इन्द्रेणीको, उहाँले पनि थुप्रै बिरामीहरूलाई सहयोग गर्नुभएको छ, तर उहाँले पनि हिसाब देखाउनुहुन्न क्या। मैले जस्तै होइन कैयौँ मान्छे हुनुहुन्छ नि यस्तै चन्दा उठाउनेमा को छन्, सिकाउने एकदम गुरुबाउ धुर्मु सुन्तली भइहाल्यो होइन, रवि लामिछाने हुनुहुन्छ, को को छ अर्को, श्वेता खड्का नायिका, थुप्रै छ नि, भाग्य नेउपाने, कृष्ण कणेल। अब उनीहरूकै क्याटेगोरीमा होइन अब गिबिनाजी पनि आउन खोजेको हो कि उहाँहरू कसैले पनि मलाई त अहिलेसम्म थाहा छैन कि होइन, कसैले हामीलाई यति अरब रुपियाँ उठ्यो। म अरबमा कुरा गर्दैछु है, कोही मान्छे होइन मसँग डिस्कस गर्न चाहन्छ भने आयो हुन्छ मसँग होइन, तपाईँहरूकै क्यामेरा राखौँ होइन। यो जति पनि यो जनताहरूलाई त्यो कति मान्छे रोएर कति मान्छे के गरेर गरिरहेको छ भने सबै हामी जनताहरूलाई ठगेका हुन् क्या। कति उठ्छ नि मलाई थाहा छ क्या। एकचोटि सेकेन्ड लकडाउनको बेलामा म आफ्नो आँखाले प्रत्यक्ष देखाएको छु कि 3जना केटी, म नाम भन्दिनँ, 3जना केटीले एक दिनमा फेसबुक मार्फत 98 करोड उठाए
ओहो, रियल हो?
रियल। अनि पछि गएर त्यो घट्दै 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 अब कहाँ पुग्यो, अब पब्लिकहरूलाई थाहा छ त्यो कुरो होइन। यता एक ठाउँबाट अर्को ठाउँमा घट्ने, अर्को ठाउँबाट अर्को घट्ने, यसो हुँदो रहेछ। अनि हिसाब कसैले देखाउँदैन कि। त्यो न्युमा एकचोटि त्यो एकदम बवाल पनि मच्याएको थियो, यसो याद गर्नुहोस्, सायद तपाईँलाई मनमा नाम आइसक्यो होला मलाई, तर त्यो भन्यो भने यहाँ किन गाली खाइन्छ क्या।
ओहो।
नेपालमा सत्य कुरा बोल्दाखेरि गाली खाइन्छ क्या, त्यही भएर बोल्न पनि सकिँदैन क्या हामीले, किनभने मलाई मात्रै गाली गरेर गर्ने हो भने म भन्दिनँ नामसहित, तर होइन रका छोरा राका छोरा मामु भन्न थाल्छन् क्या। घरमा बसिरहेका आमालाई किन गाली खुवाउनु, दिदीबहिनीलाई किन गाली खुवाउनु, मरिसकेको बाउलाई किन गाली खुवाउनु, त्यो सोच्छु कि म चाहिँ। अनि यहाँ यो चन्दाको धन्दा भने यस्तो अहिलेको नेताहरूभन्दा यिनीहरूसँग बढी पैसा छ क्या। अहिले नेपालमा ब्याङ्कमा नोट छैन ल 1500को, किन थाहा छ?
ओहो।
सबै नोट कहाँ लगेर थुपारेका छन्? एक त भ्रष्टाचारी नेताहरूले, अर्को काला बजारियाहरूले, अर्को यो चन्दाका धन्दा गर्ने मान्छेहरूले। अरबौँ छ भने अरबौँ। एउटा नर्मल टिकटकर, म पनि टिकटकमा त अझ अलिक बढी पैसा आउँछ। म के भन्छु भने हाम्रो जस्तै युट्युब भनौँ न, तिमी पनि युट्युबर, म पनि युट्युबर, उपासङ युट्युबर, ऊ युट्युबर, हामी सबै युट्युबर हो नि त। कति कमाउँछ हामीलाई पनि थाहा छ। तर केही युट्युबर यस्ता छन् होइन, उनीहरू काठमाडौँमा 5वटा 6वटा घर छ, कहाँबाट आयो, कहाँबाट आयो क्या? त्यो त देखेको उनीहरूको नाममा हुँदैन, कोही कसको नाममा, कोही कसको नाममा, कोही कसको नाममा त्यो हुन्छ। कहाँबाट आयो हिसाब देखाउनु पर्दैन। नेताहरूले पनि लुट्ने हुँदा हुँदा समाजसेवी हुँदा पनि लुट्ने, यस्तो बारेमा म कुरा उठाइरहन्छु। मलाई 3-4 चोटि एट्याक पनि हानिसकेँ। एकचोटि रङ्गशालाको बारेमा बोल्दाखेरि होइन, अलिकति उता अनामनगरको पुल मुनि त्यहाँ अलिक एकान्त हुन्छ, अहिले पनि एकान्त हुन्छ त्यो ठाउँमा।
ओहो।
त्यो बेलामा मलाई होइन 15-20वटा बाइकहरूले घेरेर उठाउन खोजेको थियो, पब्लिकले जोगायो कि मलाई केही समय अगाडि रङ्गशालाको बारेमा बोल्दा। बरु नेताहरू सोझा छन् नेपालमा होइन, नेताहरू अथवा पार्टीको बारेमा बोल्यो भने बरु चुप लाएर बस्छन् क्या, हामीले खाथ्यौँ यो यसले बोल्यो ठिकै हो भन्ने सोच्ने होला। तर यो समाजसेवी भनाउँदाहरू अनि यो कलाकारहरू, यो अभियन्ता भन्ने, यो समाजसेवी भन्नेहरू गुन्डा लगाइहाल्छन् क्या, यहाँ त बोल्न पनि डर लाग्छ मलाई। अब गिबिनाको बारेमा धेरै बोल्यो भने गिबिनाको मान्छेहरू मलाई खनिने बेर छैन। तर मैले के भनेको छु भने सयौँ हजारौँ लाखौँ टिकटकर छन् नेपालमा, जयकिशन बस्नेत बाहेक सहयोग गरे मैले अहिलेसम्म देखाएको थिइनँ। एउटा किबिना मगर देखाएको थिएँ कि मैले उसको सर्च गर्ने क्रममा क्या, मलाई पासाङले, हाम्रो पत्रकार पासाङले मलाई गिबिनाको यस्तो काण्ड आएर चाहिँ बोल्नु पऱ्यो दाइ भनेको थियो अघि बिहान। म त को रहेछ गिबिना भनेर त्यसपछि मैले सर्च गर्न थालेँ कि, गर्दाखेरि केही भिडियोहरू मैले पनि हेरेको छु कि।
त्यसो भए गिबिनाजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम उहाँको सहयोगी मनलाई एकदमै म एकदमै सम्मान गर्न चाहन्छु। तर होइन अन्य यो चन्दाका धन्दा गर्ने मान्छेहरू चाहिँ नबन्नुहोस्, हिसाब चाहिँ देखाउनुहोस् भन्न चाहन्छु कि। उसले कति पैसा उठायो हामीलाई थाहा छ त।
थाहा छैन।
जस्तै हिजो छाडी अस्ति अहिले हामी जुन ठाउँमा बसिरहेको छौँ यही ठाउँमा 3टा बोतल यहाँ हान्यो। म ऊ त्यहाँ कुनामा थिएँ, ऊ यहाँ बस्ने एउटा, म कसैको नाम लिन चाहन्न, एउटा हिरो एउटा नायक संलग्न रहेको एउटा यस्तै समाजसेवी संस्था अरे, फाउन्डेसन रे, फाउन्डेसन चलाउने मान्छेहरूलाई त्यो हिरोको ग्याङहरूलाई एकजना केटीलाई 3टा बोतल यहाँ हानेर फुटाइयो टाउकोमा। किन थाहा छ? पैसा उठाएछन् होइन। त्यो जुन मान्छे त्यो जेड नम्बरको मान्छे, एदेखि जेड भन्छ नि, ए भने मुखे भयो नि त, जेड लास्टको एउटा पुच्छरको मान्छेले होइन मेरो भागमा 65 लाख आउनुपर्छ भन्छ। म बाहिरबाट सुन्दा, किनभने म अधिकांश बस्ने यही रेस्टुरेन्ट हो नि त, त्यो मलाई थाहा छ त्यो कुरो।
थाहा छ।
अनि माथि लफडा भइरहेछ भने मलाई एकजनाले, म त के रहेछ भनेर माथि हेर्न आउँदा होइन ब्लाङ ब्लाङ र प्लुङ फाटी परिरहेको रहेछ होइन, क्यामेराहरू पनि थियो, कैयौँ मिडियाहरू पनि थियो होइन, त्यो मिडियाले त्यो भिडियो नै हालेन। कारण के? किनभने त्यहाँ पैसा दियो होला क्या। म भए म खिचेर हालिदिन्थेँ, म आउँदाखेरि झगडा सिद्धिसकेको रहेछ। 3टा बोतल फुटाइयो त्यो नायकको ग्याङको, त्यो चन्दाको धन्दा गर्ने मान्छेहरूलाई। भन्ने मतलब यस्तो छ कि अनि जो पायो उको बारेमा बोल्नै मिल्दैन। अनि यही चन्दाको धन्दा गर्ने मान्छेहरू हामीले पोल खोल्नै पर्छ। गिबिना मगरले जुन एउटा राम्रो कामको थालनी गरेको छ, उसले नर्सहरूले भनेको छ नि टिकटकमा लाइभ बस्यो के अरे भिख मागेर बस्यो के के भन्ने मैले पनि त्यो सुनेको छु कि कता कता त्यो न्युजहरूमा। म नर्सहरूलाई पनि भन्न चाहन्छु, लाइभ बस्न पनि एकदमै गाह्रो छ नर्सज्यूहरू, किनभने त्यहाँ ढुकेर बस्नुपर्छ 24 घन्टा। मलाई पनि थाहा छ कि म पनि लाइभ बस्छु नि त पहिला। अहिले त मेरो यो फतौरी ग्याङहरूले मैले अघि नै भनिहालेँ होइन, मेरो त्यो लाइभको अप्सनै हटाइदियो, सबले रिपोर्ट हानिहाल्ने होइन। अहिले 1-1.5 महिना भइसक्यो म लाइभ आउनु पाएको छैन। गिबिनालाई पनि लाइभ बस्न धेरै गाह्रो छ। एउटा म नर्सहरूलाई भन्न चाहन्छु होइन, यदि टिकटकबाट यदि सजिलै पैसा आउने हो भने तपाईँहरू पनि आउनुहोस् टिकटक लाइभमा। किन त्यो हजारको जागिर खाएर भन्नुहुन्छ? अहिले टिकटक लाइभ बस्ने मान्छेहरूले करोडौँ कमाउँछन् महिनामा। तपाईँ त्यो टप 100को लिस्ट हेर्नुहोस् होइन, टप 100मा पुच्छरमा पर्ने 100ले पनि होइन हप्ताको 4-5 लाख कमाइरहन्छ, महिनामा 15-20 लाख भएन, 15-20 लाख तलब त नर्सको छैन होला। अथवा एक नम्बरमा बस्ने जो कोही पनि एक नम्बरमा बस्छ, एक महिनामा लगभग लगभग 2 करोड 3 करोड कमाउँछ अहिले एउटा नेपालीले टिकटकबाट। तपाईँहरू पनि आउनुहोस्, नर्स आउनुहोस्, डक्टर आउनुहोस्। डक्टरले पनि कमाउँछ र 2-3 करोड महिनामा कमाउँदैन, यहाँ त प्रधानमन्त्रीले पनि कमाउँदैन।
कमाउँदैन
टिकटक त्यति वाइड भइसक्यो अहिले, विशाल भइसक्यो। अब के अरे टिकटक लाइभ आयो भन्दैमा भिखारी भन्न मिल्दैन। पहिला म 1 वर्ष 1.5 वर्ष अगाडि म टिकटकमा आउँदाखेरि म पुण्य गौतमहरू आउँथ्यौँ हामी होइन। टिकटकलाई फेरि फेमस बनाउने मान्छे म र पुण्य गौतम नै हो है। फेरि जति पनि टिकटक चलाउँछन् तिनीहरूले गुरु पूर्णिमाको दिन मलाई र पुण्य गौतमलाई लड्डु पेडा केरा लिएर आएको हुन्छ।
अहिले पनि।
हो त, सबै नेपालमा टिकटक लाइभबाट यसरी पैसा आउँदो रहेछ भनेर फेमस बनाउने मान्छे त म र पुण्य गौतम त हो नि। त्योभन्दा अगाडि पनि थियो छन त लाइभ रहेछ, तर हामी आएपछि सबै फेमस भयो नि त होइन।
त्यसो भए अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यस्तै हो, नेपाल सतीले सरापे देश हो। अहिले मैले भनी मात्र हामीलाई गुरु पूर्णिमामा भेट्न आइज भनेर यसो तिनीहरूले सबैले यहाँ मुनिको कमेन्ट हान्छन्, साला त हाम्रो गुरु होइन। म एउटा अब अन्त्यमा त्यही भन्न चाहन्छु, यो के अरे पूर्णिमा होइन गिबिना मगर र गिबिना मगर भर्सेस नर्सको लडाइँ बन्द गरौँ, किनभने यो लडाइँले गर्दाखेरि होइन एकदम सोझा साझा बिरामीहरूले दुःख पाइरहेछन्।
गिबिना मगर।
त्यो कारणले होइन को त ठुलो कि म ठुलो भन्ने कुरा छोडिदिउँ। गिबिनाले नर्सहरूसँग माफी माग्दा नि भयो, नर्सहरूले गिबिनासँग माफी माग्दा नि भयो। नर्स भनेपछि केटी नै होला, दिदीबहिनी म भए दुईजनालाई टाउको ठोकेर मित लगाइदिन्थेँ, दुईजना मित लाउनुहोस्, मितिनी बन्नुहोस्। सर्वसाधारण जनता बिरामीहरूले होइन सुख सुविधा त पाएको छैनन् देशमा बसेर, कम्तीमा बिरामी भएर जाँदाखेरि होइन हस्पिटलमा उपचार पाओस्, त्यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।